तिरेको भित्र हुन्छ।
नमस्ते म्याम, यहाँ के को खास टिकट?
नमस्ते।
टिकट के को खास तपाईँको? भित्र छिर्न पनि टिकट लाग्छ?
यस्तो टिकट लाग्छ भन्दा पनि टिकट लाग्छ।
कस्तो लाग्ने? कोही पनि लाग्दैन त, संसारमा नभएको नियम हो। मान्छे कुर्न आउँदा टिकट लाग्छ त एयरपोर्टमा?
यहाँ त बाहिरको 50, भित्र कति 100 भ्याइ बिकेकै छ यहाँ पनि फेरि।
त्यस्तो कहीँ पनि हुँदैन त्यस्तो नियम। एयरपोर्ट छिरेको तपाईँको मान्छे कुर्न लिन गएको नि टिकट लाग्ने त्यस्तो नि हुन्छ त? के को टिकट हो यो? खै देखाउनु त, के हो? कहाँको 100 रुपियाँ हो तपाईँको? 100 रुपियाँ होइन, अमाउन्ट मान्छे कुर्न बसेको टिकटको चाहिँ 100 रुपियाँ अरे। ल, भित्र छिरेको कुन चाहिँ देशमा छ होला के? कतिसम्मको लुटतन्त्र छ एयरपोर्टमा देख्नुभयो त?
नेपालकै ठाउँमा जहाँ जहाँ हुनुपर्ने जे जे छ नेपालमा छ।
कुन के हो यस्तो? यो के को नियम हो यो? मान्छे कुर्न मान्छे लिन गएको, मान्छे उ गरेको उभिएको 100 रुपियाँ अरे। ल, उभि उभि मान्छे लिन गएको 100 रुपियाँ अरे।
ऊ त्यहाँ बिचरा ऊ त्यहाँ छोरो बिरामी भएर लिन आउनु भएको छ, बिचरा पैसा नभएर बाहिर बस्नु भएको छ उहाँहरू।
को के किन को छोरो लिन आउनु भएको?
अब पैसा चाहियो नि त।
उहाँलाई पठाइदिनु त, उहाँलाई पठाइदिनु त। यस्तो नियमले हुँदैन। हेर्नुहोस्, कसले बनाएको नियम हो यो? यहीँको मान्छे एयरपोर्टले बनाएको नि, आफैले नीति बनाएर आफैले नियम बनाउने
अब बिरामी छोरो छ,
यस्तो म्याम, यो भनेको हामीसँग भन्दा पनि सम्बन्धित ठाउँमा जाँदाखेरि
हो। सम्बन्धित मान्छेलाई गएर हामी कुरा गर्छौँ होइन, उहाँ त्यो पैसा नहुने मान्छेलाई पठाइदिनुहोस्। देख्नुभयो, त्यहाँ एकजना आफ्नो छोरो लिन आउनु भएको छ अरे।
होइन, आउनुहोस् न, उहाँहरूलाई पैसा छैन भन्नुहोस्, भित्र पठाउनुहोस्।
पठाइदिनुहोस् न, किन दिनु त?
दिनुहुन्न तपाईँहरूले त्यो त दिनुहुन्न म्याम।
हामी सराप गर्ने कुरै छैन म्याम, होइन।
होइन, हामी अभियन्ता आएर मात्रै हो, त्यस्तो सहज पनि होइन नि। त्यहाँ को त्यो छोरा, को छोरा कुर्न आउनु भएको? छोरा कुर्न आउनु भएको को हुन्थ्यो?
अघि त्यहाँ भन्दै हुन्थ्यो पैसा नभएर भनेर मैले एकछिन वेट गर्नु है भने बिचरा बिरामी लिन आउनुभएको कि।
पैसा नभएर भित्र जान नपाएको को हुनुहुन्थ्यो यहाँ? कोही हुनुहुन्थ्यो?
हाँस्ने कुरो होइन नि म्याम, यो तपाईँहरूले सिरियसली लिनुपर्छ। यो तपाईँहरूको लागि पनि हो।
हाँस्ने कुरा होइन है।
यो हामीले उठाएको आवाज तपाईँको लागि, तपाईँको छोराछोरीको लागि, तपाईँहरूको सन्ततिको लागि अहिले हामीले आवाज उठाएको हो।
को हाँस्या? को हाँस्या यहाँ? हाँस्ने कुरा होइन नि यो, यस्तो नि
यसलाई हाँसेर उडाउने कुरो होइन।
सुन्नु, आवाजको लागि म पनि हजुरहरूसँग साथ सपोर्टमा पनि छु है म्याम।
सुन्नु न, सम्बन्धित निकायसँग जान्छु, तर पनि त्यस्तोमा चाहिँ तपाईँहरूले पनि हेल्प गर्नुहोस् भन्न
होइन, हाँस्न चाहिँ हुँदैन।
म पनि छु तपाईँहरूसँग
खोजेको।
गरिब जनतालाई लुट्दाखेरि
साथ सपोर्टमा पनि छु।
तर हाँसेर
हाँस्नु भएन। हेर्नुहोस् न,
सम्बन्धित निकायमा कसरी जाने त्यो भन्नुहोस् तपाईँहरू।
नउडाउनुहोस् के। हो त्यही भने बिचरा अहिले त रुँदै थियो त भाइ बिचरा।
त्यो हुँदैन त्यो।
त्यो भाइ हामीसँग आएर रोक्नु होइन, रोक्नु भयो भने भित्र पठायो भने मात्रै होइन, मगाइ होइन, हामी रोक्ने कुरै छैन म्याम।
अन्त म अस्ति नै मैले रिक्वेस्ट गर्दा पनि तपाईँहरूले दिनु भएन नि। अस्ति नै तपाईँहरूसँग रिक्वेस्ट गर्दा तपाईँहरूलाई भन्नुभयो होइन, हाँस्न पाइँदैन।
होइन, हाँस्नु हाँस्नु म्याम।
तपाईँहरूले सिरियस केस छ, हामी सम्बन्धित निकायमा जान्छौँ, तर तपाईँहरूले हाँसेर उडाउन पाउनुहुन्न।
सम्बन्धित ठाउँमा गयौँ हामीले हामी भनेको दिनको जम्मा 600-700 ड्युटी गरेर खाने मान्छे हो म्याम।
मानवता सबैलाई, मानवता सबैलाई। होइन होइन, खाना त हामीले खर्च गरेर हिँडेको छौँ, तपाईँहरू भाडा
हामीले पनि
कसले रोक्दो रहेछ त हेरौँ ल। त छिर्नुहोस्, जानुहोस् जानुहोस्, आफ्नो मान्छे लिन जान नपाउने हो?
जानुहोस्, भित्र गएर जानु।
कुन देशको
बिरामी छोरो आउँदैछ विदेशबाट, बिचरा जान पाउनु।
100 रुपियाँ तिर्न पर्ने तिमीहरूलाई?
तिमीहरू भनेको कसरी पठाउने?
कसले लिँदो रहेछ? म जान्छु सँगसँगै। ल
मैले भने हो नि तपाईँलाई,
यहाँ अपाङ्ग भएको मान्छे आउँछ, गरिब भन्ने आउँछ, यो भित्र छिर्नु बित्तिकै यो राज्यले तिरेको पैसाबाट तिरेको 100 रुपियाँ तिर्नुपर्ने।
यहाँ हस्तक्षेप गर्ने नि पुलिस हो कि नेपालमा।
अनि
धर्मशालामा हेर्नु, पुलिसले हस्तक्षेप गरेको। उहाँ गौशालाको धर्मशालामा हेर्नुहोस्,
मलाई त थाहै छैन यहाँ 100 रुपियाँ तिर्नुपर्छ मान्छे पुर्न भनेर।
यो त उहिलेदेखि हो। एकछिन अहिले यो अहिले तपाईँ बसिन्जेल हो, अहिले एकछिन सुरु हुन्छ।
उहिलेको कुरा खुइलो, आजबाट त तिर्दैन कसैले नि, आजबाट तिर्दैन। यस्तो लुट धन्दा हुँदैन दाइहरू। प्रहरी भाइ को हुन्छ?
उहाँहरू
हुँदैन यस्तो लुटतन्त्र हुँदैन। जनताले करेको ढलान तिरेको ढलानमा 100 रुपियाँ तिरेर हामी उभिन पर्ने, उभि उभि मान्छे लिएको अचम्म 100 रुपियाँ कमाउनु कति गाह्रो छ, हुँदैन त्यो।
दाजु, तपाईँहरू किन जाने हो? छोडिदिनु, तपाईँहरूले के दोष? आयो जबरजस्ती आयो छोडिदियो भन्नु न, किन
कसैले के भने आशिका तामाङले छिन लगाएको भन्नु, आशिका
सबभन्दा ठुलो को नि पुलिस
तामाङले छिन लगाएको भन्नु हुँदैन त्यस्तो। 100 रुपियाँ उभि उभि तरकारी किनेको 5 रुपियाँ, उभि उभि मान्छे लिने आएको 100 रुपियाँ।
हो त पाउँछु मेरो पर्सनल हो।
ल ल तिर्दैन पैसा।
अनि
आउनु थाल्नु भयो मान्छेहरू, पैसा नतिरिकन जाने मान्छे
अहिले हजुरलाई म्यासेज अनि अफ भने अफ हुँदैन त, यहाँ हुनुहुन्छ भित्र नभन्नुहोस् न, मेरो पर्सनल नम्बर।
यस्तो हुँदैन। यस्तो के हो यो मान्छेको?
तरकारी किनेको 5 रुपियाँ, भलानमा उभिएर मान्छे ल्याएको 100 रुपियाँ।